केही समय अघि गाउँलेलाई ऋण दिएर उठीबास गराउने श्याम परदेशीलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानमा उनी दोषी देखिएपछि पूर्वपक्षका लागि जेल चलान भएका छन्। ऋण आतंक मचाउने श्याम परदेशीपछि अहिले दुई ठगहरूको करतुत बाहिरिएको छ। सर्लाहीको बरहथुवाका रामबाबु राय र सर्लाहीकै ब्रह्मपुरीका सञ्जय रौनियारले ऋण दिए बापत जग्गा बन्दगी होइन, रजिस्ट्रेसन नै पास गरेर घर जग्गा कब्जामा लिने गरेको रहस्य खुलेको छ। राय र रौनियारले ऋण दिएको रकमभन्दा 3 गुणा बढीको तमसुक बनाउने र घर जग्गा समेत रजिस्ट्रेसन पास गरी कब्जा गरेको पीडितहरूको दुखेसो छ।
पैसा तिरिसकेपछि पनि कपाली तमसु फिर्ता नदिने, जग्गा पनि फिर्ता नगर्ने, आफ्नो मनोमानी के मान्छेले उसको घरमा जाँदाखेरि राणा शासन जस्तो धम्क्याउने। मसँग उहाँले 3 गुणा 9 तिरी 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसु 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरेँ। अब म माथि पनि धम्की आयो कि यस्तोमा नलाग, लाग्छौ भने अब आफै विचार गर्नुपर्छ।
2 लाख के 3 3 6 6 लाख के कागज 2 गो कागज बना लेला, 2 बीघा 1 कट्ठा जमीन नाम में पास करा लेला। हम 50,000 रुपया भादो 20 गते के दिन फिर्ता कर दिली 59 में। 59 में फिर हम 73,000 के ऊख के नेट दे देली, आरो पैसा ओकर रह गए। तो हम कहता जे केना करबा, हम कहली जे हो तो हम अब जगह जमीन बेच के देबो। बबुआ अपने मनमाना गहकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक।
राजु र बिकाउ मात्र होइन, सर्लाही सहित आसपासका जिल्लाका अधिकांश स्थानीय रायबाट पीडित छन्। रविन्द्र कुशवाहाले पनि जग्गा किन्न भन्दै अर्का व्यक्ति सञ्जय रौनियारबाट 1 करोड ऋण लिएका थिए। तर रौनियारले 1 करोड ऋण दिएर 3 करोडको तमसुक बनाए, जसका लागि रविन्द्रले जग्गा सञ्जयको नाममा गर्नु पर्यो। रौनियारले रविन्द्रको अधिकांश घडेरी र जग्गाहरू बिक्री गरिसकेका छन्।
मैले 1 करोड रुपियाँ लोन लिएँ बैलबासमा जग्गा किन्ने भनेर। 3 कट्ठा 8 धुर जग्गा 2 करोडमा कुराकानी गरेँ। 1 करोड मसँग थियो, अलिकति जग्गा बेचेको थिएँ, केही आम्दानी थियो। 1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ। साहुले त्यो 3 कट्ठा 8 धुर जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ। अब न त मेरो कागज च्यात्नुहुन्छ, न त मेरो त्यो 34 कट्ठा जग्गै फिर्ता गरिरहनु भएको छ।
राय र रौनियारबाट ठगिएका यी पीडितहरू त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यी जस्ता सयौं पीडितले त न्यायको आशा नै मारिसकेका छन्। राजधानी आएका पीडितहरूले बुधबार महान्यायाधिवक्ता अग्नि खरेललाई भेट्दै आफ्नो पीडा सुनाएका छन्।
त्यो त्यति लिए बापत कागज पनि गरिदिनु, उल्टै सुरक्षण बापत भनेर तपाईँले जग्गा पास गरेर पनि दिनुभयो भन्दा ती सम्पूर्ण व्यवहारहरू लेखेर तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा तपाईँहरूले दिनुपर्ने हुन्छ। बाँकी सरकारले गर्ने कामहरू गर्छ। यसलाई सरकारले ध्यानपूर्वक तपाईँहरूको कुरो सुनेको छ र सुन्छ। तपाईँहरू असलमा ठगीमा पर्नुभयो।
गरिब र निमुखा गाउँलेलाई ऋण दिने बहानामा करोडौंको तमसुक बनाउने रामबाबु राय यादव राजपाका केन्द्रीय सदस्य हुन् भनी सञ्जय रौनियार नयाँ शक्तिका प्रदेशसभा उम्मेद्वार थिए। आफू ठगिएको बारेमा महान्यायाधिवक्तालाई जानकारी गराइनहँदा यता प्रहरीले भने रामबाबु रायलाई पक्राउ गरिसकेको छ। महान्यायाधिवक्ताको कार्यालयमा पीडितको गुनासो सुन्न पुगेका प्रहरी प्रमुख सर्वेन्द्र खनालले भने राजनीतिक शक्तिको आडमा राय र रौनियार भए पनि यिनीहरूलाई कारवाही गरी छाड्ने प्रतिबद्धता जनाएका छन्।
तपाईँहरूको उजुरीसहित हामी यहाँ राख्छौँ, लिन्छौँ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जुन जुन ठाउँमा भएको छ, अहिले भन्नुभएको छ सर्लाहीको, महोत्तरीको, त्यसपछि जनकपुरको, कहाँ कहाँको छ, त्यो सबैको हामी जाहेरी अब चाहिँ लिन्छौँ, लिन लगाउँछौँ। त्यहाँको एसपीहरूलाई पनि, त्यहाँको इन्चार्जलाई पनि लाउँछौँ र यो फटालाई, बदमासलाई हामी तह लाउँछौँ। तपाईँहरूले न्याय पाउनुहुन्छ।
ऋण दिएर धन सम्पत्ति धितो राख्ने र पछि मिटर ब्याज लगाएर ऋणीको उठीबास लगाउने पीडकको बारेमा यसअघि पनि खुलासा नभएको होइन। तर यसपछि पनि नयाँ नयाँ यस खालका घटना सार्वजनिक हुँदै जानुले आम मानिस कुन हदसम्मको पीडा सहेर बाँचेका रहेछन् भन्ने बुझ्न सकिन्छ। समाजवादी सरकारले किसानलाई दुःख दिने साहुकारलाई सजाय दिने मात्र होइन, यस्तो प्रवृत्तिको अन्त्य पनि गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।